नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी IME media Nepal. आजको बसाइमा मैले मलेसियामा पक्राउ परेका तीनजना नेपाली कलाकारहरूको बारे पछिल्लो जानकारी लिएर उपस्थित भएको छु। मुस्लिमहरूको महान चाड ईदको अवसरमा एसएसओजी धमाका भाग 1 नामक मलेसियाको साङ्गीतिक कार्यक्रमबाट पक्राउ परेका नेपालका चर्चित गायिका सुनिता थेगिम, श्रेया राई र गायक सुजन आङदेम्बे र स्थानीय कलाकारहरू र कार्यक्रम आयोजनामा सहयोग गर्ने सहयोगीहरू सहित 32 जना अझै त्यहाँको हिरासतबाट मुक्त हुन सकेका छैनन्। यद्यपि मलेसियाको अध्यागमन विभागले पक्राउ गरेको नेपालका तीन कलाकारहरूलाई रिहाई गर्ने कोसिस भइरहेको जानकारी प्राप्त भएको छ। केही दिन अघि मात्रै कार्यक्रम आयोजना गर्दा स्थानीय प्रशासनलाई जानकारी नगराएको कारणले उक्त कार्यक्रममा सहभागी कलाकारहरू पक्राउ परेको खबर आएको थियो भने अब पक्राउ परेका कलाकारहरूले त्यहाँको प्रचलित कानुन अनुसार जरिमाना तिर्नुपर्ने बताइएको छ, तर कति तिर्नुपर्ने सो भने खुलेको छैन। आयोजकले मलेसियाको सङ्घ संस्थाको सहकार्यमा दूतावासलाई पटक पटक ध्यानाकर्षण गराएर र राजदूतसँग पनि दुई पटक भेट गरी गम्भीरताका साथ यो समस्यालाई समाधान यथाशीघ्र गरिदिन अनुरोध गरेको छ। मुस्लिमहरूको चाड ईदको बिदाको समय भएकोले हिजोबाट अफिसहरू खोली कामकाज सञ्चालन भएकोले दूतावासको जेल शाखा अधिकृत र वकिल गई जेलमा तीन कलाकार मध्ये एकजनालाई भेट गरेको जानकारी प्राप्त भएको छ। यस विषयमा सम्बन्धित अफिसरलाई भेट्दा नेपालबाट गएका तीन कलाकारका लागि जरिवाना र प्लेन टिकटको लागि लाग्ने रकम तयारी अवस्थामा राख्नु भन्ने जानकारी दिएकोले कलाकारहरू छिट्टै रिहा हुने कुरामा आयोजक एसएसओजे परिवारले कलाकारका परिवार तथा आफन्तजनलाई ढुक्क रहन अनुरोध गरेका छन् भने जथाभावी तथ्यविहीन समाचारहरू पोस्ट गरेर कलाकार र उनीहरूको परिवारलाई थप मर्माहित नबनाउन पनि आयोजक ग्रुपले अनुरोध गरेको छ।